हेलो, गुड मर्निङ, जय गोरख सबैजनालाई। सायद हजुरले सबैले खबर पाइसक्नुभयो होला, नभएर यो अलि खबर अलि ढिला पनि भयो र यो खबर सुन्न बित्तिकै तपाईँहरू सायद हिँडिहाल्न पर्ने हुनसक्छ कसैलाई जसलाई जरुरी छ। र सायद हजुरलाई थाहा पाइसक्नु होला, एउटा डिएससीको भर्ती खुलिरहेछ, फेरि रिइनरोलमेन्ट भइरहेछ डिएससीको लागि। र यो चाहिँ 39 जिटिसी बनारसमा यो डिएससीको भर्ती खुलिरहेको छ। र हजुरलाई थाहै छ डिएससी अहिले एकदमै अगर जो पनि जेसुसको लागि होइन, यो मात्रै ओआर्सको लागि हो, जेसीको लागि अलग्गै भ्याकेन्सी खुल्छ र यो ओआर्सको भ्याकेन्सी एकदमै धेरै भ्याकेन्सी छ अहिले यो 39 जिटिसीमा डिएससीको लागि। र एउटा आफ्टर रिटायरमेन्ट फेरि अगर यो अहिलेको समय हजुरलाई थाहा छ त्यति बिजनेस गर्ने खालको समय पनि छैन। हजुरले अगर त्यो पैसा जति पनि छ हजुरसँग त्यो ब्याङ्कमा राखे भने त्यो ब्याङ्कमा पनि ज्यादा इन्ट्रेस्ट छैन अहिले। र कसैलाई पैसा दिनुहुन्छ भने त्यो एउटा त्यो पनि बिल्कुल त्यो कसैसँग पैसा दिएर त्यो ब्याज लिएर खाम भन्ने पनि त्यो एउटा अवस्था छैन, त्यो बिल्कुल त्यस्तो नगर्नु होला। अब यो हालत हेर्दाखेरि सबभन्दा राम्रो अगर नोकरी नै चाहियो भनेपछि यहाँ दुनियाँभरको हात पाउ मारेर गार्ड सार्ड दुनियाँभरको सेक्युरिटी गर्नुभन्दा नेपालमा या बाहिर खाडी देशमा गएर चाहिँ त्यो खाडीको तपनीमा चाहिँ तपाईँको 12 घन्टा ड्युटी गर्नुभन्दा सबभन्दा राम्रो डिएससीमा हाम्रो जति पनि भूपोर हुनुहुन्छ, वार्स ऱ्याङ्कमा जो रिटायर हुनुभएको छ उहाँहरूको लागि यो एकदमै अपर्च्युनिटी छ। र यो खास 3GR र 9GRको जति पनि एनसिओसहरू हुनुहुन्छ या वार्स अदर ऱ्याङ्कहरू हुनुहुन्छ उहाँको लागि हो यो खुल्ने गर्छ। योभन्दा पहिला 14 जिटिसीमा खुलिरहेको थियो, त्योभन्दा पहिला 58 जिटिसीमा पनि खुलिरहेको थियो र यसमा पनि खुलिरहेको थियो होला। तर मलाई अहिले जानकारी पाएअनुसार फेरि यो 2 तारिकमा हजुरको डकुमेन्ट चेक छ, यो जुनको 2 तारिकमा, आज 31 हो र तपाईँसित अझै पनि टाइम छ र जानुहोस् जसलाई जरुरी छ, जो इलिजिबल हुनुहुन्छ, जसको जो क्यारेक्टरमा होइन एक्जाम्पलरी छ, जसले जो एलएमसी हुनुहुन्न, राम्रो खालको सर्भिस गरेर निक्लिनु भएको छ, त्यस्तो खालको लागि एकदमै राम्रो अपर्च्युनिटी होइन। तपाईँ फेरि जति तपाईँले सर्भिस गर्दाखेरि जति स्यालेरी पाउनुभएको थियो त्यति स्यालेरीमा तपाईँ ठ्याक्कै फेरि इनरोल गरेर तपाईँ त्यसमा चाहिँ इनरोलमेन्ट भएर त्यति स्यालेरी पाउन सक्नुहुन्छ। र हुनसक्छ कोही जो हवलदार गुरुजीहरू हुनुहुन्छ उहाँको सर्भिस अलि ज्यादा भएको कारणले उहाँहरूलाई अलिकति त्यो पेन्सनको लागि पनि यो एकदम सुवर्ण अवसर हो। अगर कोही सिपाही अर्ली नायकसम्म हुनुहुन्छ भने उहाँको पेन्सन पाक्छ र दुईवटा पेन्सन अगर तपाईँले पकाउन सक्नुभयो भने त्यो एउटा हनेरी क्याप्टेनको इक्विभ्यालेन्ट आसपास तपाईँले ठक्कर मार्न सक्नुहुन्छ। तपाईँलाई कोही रिग्रेट छैन कि म चाहिँ फौजमा प्रमोसन ल्याइन र म चाहिँ सुबेदार भइनँ, म होइन म यहाँसम्म भइनँ, म जेसुस भइनँ भन्ने त्यो रिग्रेट्स अगर तपाईँलाई छ भने त्यो सबभन्दा राम्रो अपर्च्युनिटी छ अहिले। तपाईँ डिएससीमा जानुहोस् फटाफट र जो 39 जिटिसीको हुनुहुन्छ त्यो फुङ्गालिहाल्नुहोस्, गइहाल्नुहोस् जो वार्स हुनुहुन्छ होइन। तपाईँले दाहिनेमा यहाँ रेस गर्छु, यहाँ पैसा अरूलाई दिएर त्यो पैसाबाट चाहिँ ब्याजले खान्छु या ब्याङ्कमा राखेर त्यो पैसा खान्छु या बिजनेस गर्छु भन्ने त्यस्तो सोच्नुभएको छ भने त्यो ठ्याक्कै नगर्नु होला। अहिले तपाईँको त्यो सिजनै छैन होइन नेपालमा। त्यो एउटा त्यो बिजनेस गरेर दुनियाँभरको खर्च गरेर तपाईँले त्यो दुनियाँभरको लगानी गरेर त्यो लगानी उठ्ने अहिले सम्भावना कम छ अहिले नेपालमा होइन। त्यो ब्याङ्कहरूको ब्याज पनि कम छ। दाहिने बायाँ कसैलाई पैसा दियो भने त्यो भोलि बिहान दुश्मनी मोल्नुभन्दा अरू केही चिज हुने छैन तपाईँको लागि। र सबभन्दा राम्रो अपर्च्युनिटी यो जेसुसको लागि त होइन, यो वार्स अदर ऱ्याङ्क्सको लागि 39 जिटिसीको जति पनि हुनुहुन्छ त्यो चाहिँ जानु होला। मलाई लाग्छ 39 जिटिसीको अलिकति चलाक हुन्छ मान्छेहरू होइन। मैले सुनेको कि एक्चुली 9 जिआरको होइन, 9 जिआरकोले गर्दाखेरि 3 जिआरको पनि अरू सेन्टरको बनिस्पत अरू मतलब 1 and 4 GR या 58 जिटिसी अरूको बनिस्पत अब 39 जिटिसी अलिक चलाक हुन्छन्, किनकि त्यहाँ धेरै छेत्री बाहुनको अलि माहौल हुन्छ। अभियसली थाहै छ तपाईँको छेत्री बाहुन अलिकति चलाकै हुन्छ, त्यही भएर पनि सायद तपाईँले सबैले थाहा पाउनुभयो होला। नभए पनि अगर कसैले थाहा पाउनु भएको छैन भने यो तपाईँलाई एकदमै यो खबर छ, तपाईँको लागि ग्रेट अपर्च्युनिटी हो। फुङ्गालिहाल्नुहोस्, गइहाल्नुहोस्। तपाईँले आफ्नो डकुमेन्टहरू तपाईँलाई भनेको छ, तपाईँको जति पनि डकुमेन्टहरू छ, तपाईँको डिस्चार्ज बुकहरू लगेर तपाईँ जानुहोस्। 2 तारिक, जुनको 2 तारिक तपाईँको डकुमेन्ट चेक छ हैन, तपाईँको डकुमेन्ट सकुमेन्ट बनाउनुहोस्, यताउता सबै गरेर ढक्कै अगर तपाईँ चाहिँ रिइनरोलमेन्ट फर डिएससीमा भयो भने फेरि तपाईँको लाइफ फेरि चेन्ज हुन्छ। तपाईँको बच्चाले अगर कोही डक्टर पढ्दैछ, इन्जिनियरिङ पढ्दैछ भने एउटा फाइनेन्सियल ठुलो सपोर्ट हुने भयो। नभएर तपाईँको छोराछोरीलाई तपाईँले बाहिर कोही मतलब अवार्ड्स एउटा पढाउनुको लागि हैन, एजुकेसनको लागि अवार्ड पठाउँदै हुनुहुन्छ भने त्यसको लागि एउटा ठुलो खालको एउटा तपाईँको एकदमै भरोसेदार तपाईँले चाहिँ आफ्नो स्यालेरी देखाउन सक्नुहुन्छ चाहिँ इन्कम सोर्समा है। त्यस कारण एकदम राम्रो अपर्च्युनिटी छ, फुङ्गालिहाल्नुहोस्, गइहाल्नुहोस्। जो खाली हुनुहुन्छ तपाईँ रिलायन्समा जानुभन्दा या अदर कोही पनि ठाउँमा जानुभन्दा सबभन्दा बेस्ट अहिलेको लागि के अरे यो डिएससी है, डिफेन्स सर्भिस कोर एकदमै बेस्ट हो, पेन्सन पाउनुहुन्छ। अगर कोही हवलदार अर्ली हवलदारमा कोही निक्लिनु भएको छ भने 14 साल, अगर 14 साल 1-2 महिना अगर तपाईँ डिएससीमा सर्भिस पनि हुन्छ भने तपाईँको फेरि त्यति बेला पनि तपाईँले पेन्सनको लागि तपाईँले केस गर्नु सक्छ। 13 साल 3 महिनाभन्दा माथि माथिकोले केस गरेर तपाईँलाई थाहा छ एएफटी आर्मड फोर्सेस ट्रिब्युनलबाट तपाईँले केस गरेर फेरि तपाईँले त्यो पनि पेन्सन पाउन सक्नुहुन्छ। छिटो गर्नुहोस्, ढिला नगर्नुहोस् है। यो एकदमै हट न्युज हो। 39 जिटिसीको जति पनि हुनुहुन्छ त्यो तपाईँले यो हेरेपछि तपाईँ सायद पहिला खबर पाइसक्नुभयो होला, नभए पनि यो हेरेपछि तपाईँ गइहाल्नु होला। ओके, जय गोरख, जय नेपाल, जय हिन्द।